संसदमा कालो चस्मा लगाउन नपाइने, अब के गर्लान् प्रधानमन्त्री बालेन शाह? संसदमा कालो चस्मा लगाउनेलाई गेटमै रोकिने संसद सचिवालयको भनाई। मुख्य सचिवको मासिक तलब 90,500। कुन तहका कर्मचारीले कति पाउँछन्, अब तलब कसरी वृद्धि हुँदैछ तलब आजको समाचारमा। उपत्यकाको यातायात संरचनामा दीर्घकालीन परिवर्तन ल्याउने गुरु योजना यसरी तयार पार्दैछ सरकार, यसबारेमा विशेष अपडेट। दुर्गा प्रसाई र धवल शमशेर राणाको नेतृत्वमा जय नेपाल पार्टी दर्ता साउन 28 गतेको लागि साई जुराइयो। नयाँ सवारी लाइसेन्स वितरण र नवीकरणको काम रोकियो। सेवाग्राही थप मर्कामा। राष्ट्रिय सभाको बैठकमा सुदन गुरुङले दिए यस्तो जवाब। बागमती सहित यी प्रदेशमा भीषणदेखि भीषण भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। दैलेखको ग्यास परियोजना किन अल्पत्र पर्यो, के गर्दैछ सरकार, कहिलेबाट हुन्छ काम सुचारू, चीन सरकार के भन्छ? चीनको दबावपछि सरकारले रोक्यो तिब्बत अध्ययन सम्बन्धी सम्मेलन। नेपाली काङ्ग्रेस आधिकारिकता विवाद, देउबाको पुनरावेदन पूर्ण इजलासमा के आयो फैसला आजकै समाचारमा। ब्याक गियरमा ओली, कार्की र थपलियाले नटेरेका ओली विरुद्ध प्रतिरोध आवाज बन्दै बलियो पछि अन्तत ओलीलाई कुनै पनि हालतमा घोक्रे ठ्याक लगाउने गरी तयारी थाल्दै अध्यक्ष नछान्ने ओली अस्त्र प्रदेश सरकार निर्माणको गलपति थप बढ्दै। स्थानीय तहको उम्मेद्वार छान्न रासोपाले बनायो रूपरेखा। लिडरसिप एकाडेमीको भाराङ्क 25%। सेनासँगको सामान्य संवादलाई अतिरञ्जित गरेर बदनाम गर्ने काम गरिएको राजुनाथ पाण्डेको भनाई। प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेको समानान्तर संवाद। अर्थतन्त्रको गिर बदल्न कि अविश्वासको खाडल पूर्ण, संसदीय क्यालेन्डरमै राख्न छाडियो प्रधानमन्त्रीसँगको प्रश्न उत्तर कार्यक्रम, किन डराए बालेन शाह? राप्रपाको चर्चा, ओलीले हाम्रो पार्टीभित्र खेलो, के नेपाली राज्य र राजनीतिले साम्प्रदायिक तनाव व्यवस्थापन गर्न सक्लान्, के भन्छन् नेपालका राजनीतिक दल? प्रधानमन्त्रीकै बाइपास सहेर अर्थमन्त्री पदमा बसिरहनु कतिको उचित हुन्छ त? स्वर्णिम वाग्लेलाई लाज शरम लाग्दैन? पूर्व प्रधानमन्त्री डाबाब्रह्म भट्टराईको पार्टी फुट्यो, एउटा आँखा फुटेर बने दुईवटा आँखा। बाले सरकारका 4 महिना पूरा हुँदा सुधारको नारादेखि विवादको घेरासम्म अहिलेसम्म के के उपलब्धि भए आजको समाचारमा। दरबार हत्याकाण्डको फाइल खोल्छु भन्ने सुदन गुरुङले के गर्दैछन्? निर्मला पन्तलाई कसरी न्याय दिँदैछन्? नेपाली बजारमा सुनको भाउमा फेरि ठुलो उछाल, एकै दिन तोलामा 8,000 रुपियाँले वृद्धि, कतिमा हुँदैछ कारोबार, यसबारेमा पनि विशेष जानकारी। गृहमन्त्रीसँग छलफलपछि मृतक मेहताका आफन्त शव बुझ्न तयार। यी र यस्तै विभिन्न समसामयिक विशेषण, राजनीतिक घटनाक्रम छन्। आज दिनभर कहाँ के हुँदैछ समाचार अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। देशभर अहिले खाना पकाउने एलपी ग्यासको आपूर्ति सहज छैन। कतै उपभोक्ता सिलिन्डर बोकेर डिलरको ढोकामा लाइनमा छन्, कतै ग्यास पाउन दिनौँ कुर्नुपर्ने अवस्था छ। ग्यास अभाव देखिँदा सर्वसाधारणको दैनिकी प्रभावित बनेको छ। एकातिर ग्यासको अभाव र आपूर्तिको चिन्ता छ, अर्कोतिर आफ्नै भूमिमा प्राकृतिक ग्यासको सम्भावना देखिएको परियोजना भने अहिलेसम्म अल्पत्र अवस्थामा छ। नेपालले हरेक वर्ष पेट्रोलियम पदार्थ र एलपी ग्यास आयातमा अर्बौं रुपियाँ खर्च गर्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि वा आपूर्ति प्रभावित हुँदा त्यसको प्रत्यक्ष असर नेपाली उपभोक्ताले भोग्नुपर्छ। यता दैलेखको जलजले क्षेत्रमा प्राकृतिक ग्यासको सम्भावना देखिएको पेट्रोलियम अन्वेषण परियोजना भने पहिलो चरणको अध्ययनपछि अगाडि बढ्न सकेको छैन। नेपाल र चीन सरकारको सहकार्यमा सञ्चालित परियोजनाका लागि चीन सरकारले करिब 2 अर्ब 40 करोड रुपियाँ अनुदान दिएको थियो। चाइना जियोलोजिकल सर्वेले 4013 मिटर गहिराईसम्म ड्रिलिङ गरी भूवर्गीय भूभौतिक तथा भू रासायनिक अध्ययन सम्पन्न गरेको थियो। अध्ययनले विशेष गरी मिथेन ग्यासको सम्भावना रहेको देखाएको छ। प्रतिवेदनले थप ओइल टेस्टिङ गरी व्यावसायिक उत्पादनको सम्भाव्यता मूल्याङ्कन गर्न सिफारिस गरे पनि दोस्रो चरणको परीक्षण र लगानी योजना अगाडि बढ्न सकेको छैन। परियोजनाबाट रोजगारी र समृद्धिको आशामा स्थानीयले जग्गा समेत उपलब्ध गराएका थिए, तर योजना अल्पत्र पर्ने हो कि भन्ने चिन्ता उक्त स्थानीयवासीलाई लागेको छ। रोजगारी र विकासको आशामा जग्गा दिएको स्थानीयहरूले बताउँछन्, तर यो परियोजना कागजमै मात्रै सीमित हुने हो कि भन्ने चिन्ता उनीहरूमा देखिन्छ। देशको ऊर्जा भविष्यसँग जोडिएको र परियोजनालाई स्थानीय प्रदेश र सङ्घीय सरकारले प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ। दैलेखमा देखिएको सम्भावना प्रमाणित भई उत्पादन सुरु भई नेपाल ऊर्जा क्षेत्रमा आत्मनिर्भर बन्ने आधार तय हुन सक्ने भैरवी गाउँपालिकाका अध्यक्षको भनाइ छ। यो परियोजनामा पहिलो चरणमा प्रयोग भएका उपकरण लामो समयदेखि प्रयोगविहीन छन्। तिनको संरक्षण र आगामी योजनाबारे स्पष्ट जानकारी सार्वजनिक भएको छैन। परियोजनालाई अगाडि बढाउने विषय सम्बन्धित निकायको निर्णय र समन्वयमा निर्भर छ। अहिले नेपाल ग्यास र पेट्रोलियम आयातमै निर्भर छ। दैलेखको जलजले परियोजनालाई समयमै अगाडि बढाउन सके दीर्घकालमा ऊर्जा आयात घटाउने महत्त्वपूर्ण आधार बन्न सक्ने देखिन्छ। तर सरकारले पनि यसमा प्रभावकारिता देखाउन नसकेको भन्दै विभिन्न आरोप प्रत्यारोपहरू लाग्ने गरेका छन्। सरकारले आखिर यो विषयलाई किन प्राथमिकता दिइरहेको छैन भन्ने विषय पनि गम्भीर विषय बनाएको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। निर्माण सुरु गरेको झन्डै 7 वर्षको अवधिमा निकै दुःख दिएको नारायणगढ मुगली सडक खण्ड यति बेला निकै सहज बनेको छ। नारायणगढबाट बुटोल पुग्न सामान्यतया 2 घण्टा मात्रै लाग्ने गरेको छ। त्यसो त कतिपय निजी सवारी चालकहरू 1 घण्टा 30 मिनटमा यो सडक पार गरेको बताउँछन्। गत वर्षमा दाउन्नेको सडकका कारण कतिपयले यही सडकमा रात बिताउनु परेको थियो। वर्षा र चाडपर्वको बेला पूर्व पश्चिम यात्रा गर्नुपर्ने कतिपय पर्वमा घर जान समेत नसकेको पीडा छ। यहाँका ग्यास उद्योगी विमल खाला खेती गत साता 1 घण्टा 30 मिनट बुटोलबाट नारायणघाट पुगेको अनुभव सुनाउँछन्। सडक सहज र कतै अवरोध नभएको उनको दावी छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका 4 का उद्योगी प्रकाश आचार्य नारायणगढबाट 1 घण्टा 50 मिनटमा घर नै पुगेको बताउँछन्। उनले भने परिवारसहित निजी सवारीमा आउँदा निकै छोटो आयो। विगतका सबै दुःख अहिले सडकले बिर्साएको छ। विगतमा यात्रा गर्दा दाउन्नेमा लामो जाममा पर्ने गरेको स्मरण गर्दै उनले भने नारायणगढबाट साँझ 6 बजे हिँडेर भोलिपल्ट बिहान 10 बजे घर पुगेको थिएँ, त्यो इतिहास भयो। यसरी धेरै पटक दुःख पाएको उनले बताएका छन्। अहिले सडक फराकिलो र निकै गुणस्तरीय भएको उनले दावी गरेका छन्। बुधबार मात्रै बुटोलबाट 2 घण्टामा नारायणघाट पुगेका सञ्चारकर्मी प्रकाश गेवालले विगतमा यही सडक 12 घण्टा भन्दा बढी समय लागेर हिँड्नु परेको दुखेसो उनले सुनाएका छन्। तर यसपालि भने नारायणगढ बुटोल सडक खण्ड 2 लेनबाट 4 लेनमा विस्तार गरिएको छ। बस्ती भएका ठाउँमा 6 लेन बनाइएको छ। यस विस्तार अन्तर्गत बजार क्षेत्रको 28 किलोमिटर सडकलाई 6 लेन र अन्य क्षेत्रलाई 4 लेनमा स्तरोन्नति गरिएको छ। चिनिया सरकारी कम्पनी चाइना स्टेट कन्स्ट्रक्सनले निर्माणको जिम्मा पाएको यस आयोजनाको काम विक्रमसम्म 2075 चैत्र 8 गतेदेखि सुरु भएको थियो। सुरुमा 42 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि पटक पटक मिति थप गर्दै आएको छ। 65 किलोमिटर लम्बाइको नारायणगढ दाउन्ने सडक खण्डलाई पूर्व खण्ड र 49 किलोमिटर लम्बाइको दाउन्ने बुटोल खण्डलाई पश्चिम खण्ड भनिँदै आएको छ। अब भने यात्रुहरूले सास्ती खेप्नु नपर्ने बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। नेपाली बजारमा सुनको मूल्यमा लगातार दोस्रो दिन पनि ठूलो वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज बिहिबार छापावाला सुनको मूल्य एकै दिन प्रति तोला 8,000 रुपियाँले बढेर 2,96,000 पुगेको छ। बुधबार सुनको मूल्य प्रति तोला 2,88,000 रुपियाँ कायम भएको थियो। यसअघि पछिल्लो दुई दिनको कारोबार दिनमै सुनको मूल्य 12,200 रुपियाँले बढेको छ। चाँदीको मूल्य पनि बढ्ने क्रम जारी रहेको छ। महासंघका अनुसार बिहिबार चाँदीको मूल्य प्रति तोला 95 रुपियाँले बढेर 4,570 रुपियाँ पुगेको छ। अघिल्लो दिन पनि चाँदीको मूल्य प्रति तोला 95 रुपियाँले बढेर 4,475 रुपियाँ पुगेको थियो। नेपाली बजारमा हालसम्मको उच्च सुनको मूल्य भने गएको माघ 15 गते कायम भएको थियो। त्यस दिन सुनको मूल्य एकै दिन 20,500 रुपियाँले बढेर प्रति तोला 3,39,300 रुपियाँ पुगेको थियो। त्यस्तै चाँदीको मूल्यमा हालसम्मकै ठूलो गिरावट गएको माघ 18 गते देखिएको थियो, जब प्रति तोला 1,565 रुपियाँले मूल्य घटेको थियो। चाँदीको अहिलेसम्मको उच्च मूल्य भने माघ 15 गते प्रति तोला 7,505 रुपियाँसम्म पुगेको तथ्याङ्क छ। विशेष खबरतर्फ लागौं। सरकारले बढाएको कर्मचारीको तलब स्केल सार्वजनिक भएको छ। बजेट मार्फत अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले तलब स्केलमा 10% र प्रोत्साहन बापत थप 10% गरी 21% तलब वृद्धिको घोषणा गरेका थिए। यसो हुँदा सामान्य खरिदार कर्मचारीको समेत मासिक शुल्क तलब न्यूनतम तलब 40,000 रुपियाँ पुग्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको दावी थियो। अर्थ मन्त्रालयले सार्वजनिक गरेको तलब स्केल तालिका अनुसार एक कर्मचारीको न्यूनतम 1,912 रुपियाँदेखि अधिकतम 5,662 रुपियाँले तलब वृद्धि भएको छ। तलब सुविधा अनुसार नेपाल सरकार कर्मचारीको उच्च ओहदामा रहने मुख्य सचिवको मासिक तलब वृद्धिपछि कुल 90,594 रुपियाँ पुगेको छ। सुरु तलब मान 84,932 रुपियाँ रहेकोमा तलब र प्रोत्साहन सहित 2 ग्रेड तलब सुविधा बढ्दा यति पुगेको हो। मुख्य सचिवको तलब ग्रेड 2,831 रुपियाँले बढेको छ। सोही ग्रेडका आधारमा प्रधान सेनापतिको मासिक तलब पनि 90,594 पुगेको छ। तर प्रहरी सेवातर्फ भने प्रधान सेनापतिको तुलनामा महानिरीक्षकको केही कम तलब बढेको छ। प्रहरीको उच्च पद प्रहरी महानिरीक्षकको तलब वृद्धिपछि कुल 84,576 रुपियाँ पुगेको छ। सुरु तलबमा 79,290 रुपियाँ रहेको महानिरीक्षकको तलब ग्रेड 2,643 रुपियाँका दरले वृद्धि भई 2 ग्रेड 5,268 86 रुपियाँले बढेर यति पुगेको हो। तर सेनातर्फको कनिष्ठ सिपाही र प्रहरी जवानको तलब ग्रेड सेना भने समान जम्मा 956 ग्रेडले 1,912 रुपियाँले वृद्धि भई 36,338 रुपियाँ मात्रै पुर्याइएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले पछिल्लो समय निजी क्षेत्र र अर्थतन्त्रसँग सम्बन्धित निकायका प्रतिनिधिहरूसँग निरन्तर संवादमा छन्। प्रधानमन्त्री बालेन शाह बालेनले करिब 2 साता मुलुकका अग्रणी सबैजसो उद्योगीसँग सघन संवाद गरेका थिए। उनले असार 24 गतेदेखि श्रावण 8 गते शुक्रबारसम्म 8 भन्दा बढी क्षेत्रका उद्योगी व्यवसायीसँग छलफल गरे। प्रधानमन्त्री बालेन शाहले गरेको संवादमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले सामेल थिएनन्। कतिपयले यसलाई प्रधानमन्त्री र अर्थमन्त्री बीचको दूरी भनेर टिप्पणी गरेका थिए। प्रधानमन्त्रीले निजी क्षेत्रका प्रतिनिधिसँग भेटघाटको श्रृङ्खला सके लगतै अर्थमन्त्री वाग्लेले भेटघाट सुरु गरेका छन्। अर्थमन्त्री वाग्लेले उद्यमी र अर्थतन्त्रसँग जोडिएका निकायहरूसँगको छलफल बजेट कार्यान्वयन, शिथिल अर्थतन्त्र सुधार र लगानीको वातावरण सुधारका लागि भएको बताएका छन्। निजी क्षेत्रका प्रतिनिधिसँग प्रधानमन्त्री र अर्थमन्त्रीको समानान्तर छलफललाई कतिपयले सकारात्मक रूपमा लिएका छन् भने कतिपयले आपसमा अविश्वास बढेको र प्रतिस्पर्धा गर्न खोजेको रूपमा लिएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्ले भने प्रधानमन्त्रीले आफूसँगको समन्वय र छलफलकै आधारमा निजी क्षेत्रसँग भेट गरेको बताउँदै आएका छन्। उनले प्रधानमन्त्रीसँग आर्थिक मुद्दाहरूमा अत्यन्तै नजिक प्रत्यक्ष र निरन्तर समन्वय भइराखेको निजी क्षेत्रलाई स्पष्ट पारिरहेका छन्। उनले प्रधानमन्त्रीले निजी क्षेत्रसँगको भेटमा अर्थमन्त्री सहभागिता नभएको वा देखिएनन् भन्ने खालका चर्चा मात्रै रहेको स्पष्ट पारे। प्रधानमन्त्री आफूबीच निजी क्षेत्र र अर्थतन्त्र सुधारको विषयमा निरन्तर छलफल भइराखेको वाग्लेको भनाइ छ। प्रधानमन्त्रीज्यू र म बीच कुनै पनि मध्यस्थता बिना सिधै र तत्काल संवाद हुन्छ। उहाँले मुख्य विषयहरूमा मसँग सोझै फलोअप गर्नुहुन्छ। बाहिर धेरै सार्वजनिक कार्यक्रममा नदेखिए पनि प्रधानमन्त्रीको निर्देशन र आपसी सल्लाहमा अर्थतन्त्रका सुधारका कामहरू भइराखेको अर्थमन्त्री वाग्लेको दावी छ। प्रधानमन्त्री र अर्थमन्त्री दुवैले संवादलाई निरन्तरता दिएसँगै अहिले उद्योगी व्यवसायीमा नयाँ आशाको सञ्चार गरिएको छ। लामो समयदेखि पर्ख र हेरको अवस्थामा रहेको निजी क्षेत्रले अहिले प्रधानमन्त्री र अर्थमन्त्रीका कार्यकक्षमा आफ्नो गुनासो सुनाउन पाएको छ। मंगलबार बैंकका सीईओहरूसँगको भेटमा अर्थमन्त्री वाग्लेले देशमा आर्थिक वृद्धि तथा उत्पादकत्व बढाई नयाँ चरणमा प्रवेश गराउनु पर्ने बताएका छन्। उत्पादन, लगानी, बचत, वित्तीय विश्वास र आर्थिक गतिविधिको केन्द्रमा ब्याङ्किङ प्रणाली नै लागू छ। उनले भने ब्याङ्कमा बचतकर्ता, उद्योगी, किसान, लगानीकर्ता र नयाँ व्यवसाय सुरु गर्न चाहने युवा लगायतका पक्ष आएका हुन्छन्। उनीहरूको अपेक्षा अनुरूप ब्याङ्करले काम गर्नुपर्छ। बजेट मार्फत नेपालको आर्थिक रूपान्तरणका लागि सरकारले एउटा स्पष्ट दिशा तय गरेको अर्थमन्त्री वाग्लेको दावी छ। सबैको लक्ष्य अर्थतन्त्रलाई पुनः गतिशील बनाउन रहेको बताउँदै उनले लगानी बढाउने, उत्पादन विस्तार गर्ने, रोजगारी सिर्जना गर्ने र निजी क्षेत्रको आत्मविश्वास पुनर्स्थापित गर्न आफ्नो क्षेत्रबाट पहल गर्न सुझाव दिएका छन्। उनले ब्याङ्कहरूसँग सरकारले अहिले गरेका पहल तथा सुधार पर्याप्त हुन् भन्दै प्रश्न उठाएका थिए। त्यस्तै अर्थतन्त्रको मनोविज्ञान कस्तो छ, व्यवसायी किन लगानी विस्तार गर्न हिचकिचाइरहेका छन्, ऋणको ब्याजदर ऐतिहासिक रूपमा न्यून हुँदा पनि कर्जाको माग किन बढ्न सकिरहेको छैन, ब्याङ्किङ प्रणालीमा रहेको अधिक तरलता उत्पादन र लगानीमा किन रूपान्तरण हुन सकिरहेको छैन, यसको समाधान मौद्रिक नीति छ, वित्तीय नीतिमा छ कि निजी क्षेत्रको आत्मविश्वासमा जस्ता गम्भीर प्रश्नहरू यतिखेर उठ्न थालेका छन्। स्वर्णिम वाग्लेले आर्थिक वृद्धि, लगानी विस्तार, रोजगारी सिर्जना र वित्तीय स्वायत्त सरकार ब्याङ्करको साझा उद्देश्य रहेको बताएका छन्। बुधबार नेपाल राष्ट्र कार्यकारी निर्देशकहरूसँगको छलफलमा पनि अर्थमन्त्री वाग्लेले मुलुकको आर्थिक रूपान्तरण र संरचनागत सुधारका लागि नीतिगत आत्मविश्वास अनिवार्य रहेको बताए। निजी क्षेत्रले केवल सहुलियत मात्रै नभई स्पष्ट नीति, स्थिर नियम, शीघ्र निर्णय र विश्वसनीय कार्यान्वयन खोजिराखेको उनको दावी छ। उनी सरकारको सोच, प्राथमिकता र कार्य सम्पादन एउटै दिशामा उन्मुख हुनुपर्नेमा जोड दिएका छन्। विगत एक दशकको आर्थिक समीक्षा गर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले नीतिगत निर्णयहरू भए पनि कार्यान्वयनको चरणमा अपेक्षित परिणाम आउन नसक्नुका कारणहरू खोज्नुपर्ने बताए। उनले राष्ट्र बैंकका कार्यकारी निर्देशकसँग किन निजी क्षेत्र क्रमशः प्रतिरक्षात्मक बन्दै गयो, किन बैंकमा तरलता हुँदाहुँदै पनि उद्योगमा कर्जा पुग्न सकेन, किन उत्पादन र उत्पादकत्वले अपेक्षित गति लिन सकेन, हामी समस्या समाधान गर्ने निमायका निकाय मात्रै हौँ कि समस्या समाधान गर्ने न्यायका निकाय पनि हौँ, हाम्रो नियमनले नवप्रवर्तनलाई रोकिरहेको छ कि प्रोत्साहन गरिराखेको छ जस्ता प्रश्न र जिज्ञासाहरू उठेका छन्। नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत मनोज गेवालले पनि सरकारले गर्ने पुँजीगत खर्च न्यून रहेको र बैंकहरूमा तरलता प्रशस्त रहेको बताएका छन्। तर अर्थमन्त्री स्वर्णिम वाग्लेले भने तरलता भन्दा पनि देशमा अब लगानी भित्राउनु पर्ने र नेपालमै रोजगारी सिर्जना गर्ने गरी सरकार लागि परेको भन्दै वैदेशिक रोजगारीमा गएका 20 लाख नेपालीहरूलाई स्वदेशमै रोजगारी दिने गरी सरकारले काम तीव्र गतिमा अगाडि बढेको बताएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। संघीय संसदको बैठकलाई थप मर्यादित र अनुशासित बनाउन सभामुख डोल प्रसाद डिपी अर्यालले सांसदका लागि नयाँ आचार संहिता लागू गर्ने तयारी गरेका छन्। अब संसद बैठकमा कालो चस्मा लगाउन नपाइने, मर्यादित पोसाक सहित लोगो अनिवार्य लगाउनु पर्ने र बैठक चलिरहँदा अत्यावश्यक अवस्था बाहेक बाहिर निस्कन नपाइने व्यवस्था गरिने भएको छ। बुधबार बसेको कार्यव्यवस्था तथा परामर्श समितिको बैठकमा सभामुख डिपी अर्यालले सबै दललाई आफ्ना सांसदलाई नयाँ व्यवस्था कार्यान्वयनका लागि तयारी गराउन निर्देशन दिएका छन्। बैठकमा कालो चस्मा लगाएर उपस्थित भए सम्बन्धित सांसदलाई बैठकबाट बाहिर निकालिने चेतावनी समेत दिएको छ। उपसभामुख रुबी कुमारी ठाकुरका अनुसार प्रतिनिधि सभाको नयाँ भवनमा प्रवेश गरेपछि यी नियम कडाइका साथ लागू हुनेछन्। उनले मर्यादित पोसाक, कोट र लोगो नलगाई वा कालो चस्मा लगाएर आउने सांसदलाई प्रवेशद्वारबाटै रोक्ने तयारी गरिएको जानकारी दिइन्। सभामुख डिपी अर्यालले संसद बैठकका क्रममा सांसदहरू बारम्बार बाहिरिने प्रवृत्तिमा पनि असन्तुष्ट जनाएका छन्। उनका अनुसार अब बैठक चलिरहेकै बेला बाथरुम, चिया, कफी, खाजा वा अत्यावश्यक फोन बाहेक अन्य कारणले बाहिर जान नपाइने सहमति भएको छ। स्वास्थ्य अवस्थाका कारण कालो चस्मा अनिवार्य प्रयोग गर्नुपर्ने सांसदहरूले भने चिकित्सकको सिफारिस सहित मेडिकल प्रमाणपत्र पेश गर्नुपर्ने व्यवस्था गरिने सभामुख सचिवालयले जनाएको हो। संसद सचिवालयको अभिलेख अनुसार हालसम्म प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार मन्त्री सुनिल लम्साल सहित केही मन्त्री र सांसदहरू बैठकमा कालो चस्मा लगाएर उपस्थित हुने गरेका छन्। कतिपय मन्त्रीले लोगो समेत नलगाई बैठकमा सहभागी हुने गरेपछि सभामुख डिपी अर्यालले कडा नीति समेत ल्याउने तयारी थालेका हुन्। साथै यता भने प्राप्त समाचार अनुसार प्रतिनिधि सभाको संसदीय क्यालेन्डर आएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा छलफल भएर स्वीकृति भएपछि संसदीय क्यालेन्डर सार्वजनिक गरिएको हो। क्यालेन्डर अनुसार साउन महिनामा अब 3वटा बैठक बस्नेछन्। प्रतिनिधि सभाको बैठक शुक्रबार बस्नेछ भोलि, जहाँ शून्य समय विशेष समय चलाउने भनिएको छ। भोलिको बैठकमा नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची राखिएको छ। संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक, खानी तथा खनिज पदार्थ विधेयक 2083, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक 2083 र राहदानी पहिलो संशोधन विधेयक 2083 प्रस्तुत गर्ने विषय पनि समावेश गरिएको छ। अर्को बैठक साउन 25 गते बस्नेछ, जहाँ शून्य समय, शून्य विशेष र आकस्मिक समयमा उठेका प्रश्नको मन्त्रीबाट जवाब दिने कार्यक्रम राखिँदैछ। मन्त्रालयगत प्रश्नोत्तर मेलमिलाप सम्बन्धी दोस्रो संशोधन विधेयक 2083, बालश्रम निषेध तथा नियमित गर्ने विधेयक र कर्मचारी सञ्चय कोष दशौं संशोधन विधेयक 2083 प्रस्तुत गर्ने कार्यक्रम तय भएको कार्यव्यवस्था समितिको बैठकले निष्कर्ष निकालेको हो। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुधारको नाराका कारण अपार जनसमर्थन पाएर प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा गठन भएको सरकार 4 महिनामै अनेक विवादले घेरिएको छ। सुधारका केही कदम चालिए पनि यसबीचमा भएका करिब 1.5 दर्जन निर्णयका कारण सरकार आलोचित भइराखेको छ। सरकारका कतिपय निर्णयले सर्वसाधारणको जीवन जीविका समेत प्रभावित भएको छ। सरकारले शासकीय सुधारका 100 कार्यसूची ल्याउँदा मुलुकका सकारात्मक सन्देश प्रवाह भएको थियो, तर करिब एक महिनामै बसोबास व्यवस्थापन योजना बिना सुकुम्बासी बस्ती खाली गराएको घटनाबाट सरकारको आलोचना हुन थाल्यो। पछि राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा सरकारको नीति तथा कार्यक्रम पेश गरिरहँदा प्रधानमन्त्री बालेन शाह उठेर हिँडेको विषय पनि निकै आलोचित बन्यो। सरकारले बजेट मार्फत निजी क्षेत्र र स्वास्थ्य सेवामा 3% समता कर लिने र बिजुलीमा मूल्य अभिवृद्धि कर भ्याट लगाउने निर्णयले सर्वसाधारणलाई चिडायो। आलोचनापछि शिक्षा र स्वास्थ्यको समता कर हटाइए पनि बिजुलीमा भ्याट भने कायमै छ। बजेटमा स्वास्थ्य नगरिएको बजेटमा व्यवस्था गरिएको समता कर नलिने निर्णय मन्त्री परिषदबाट गर्नु अघि नै प्रधानमन्त्री बालेन शाहले फेसबुकबाट सार्वजनिक गरेका थिए, जसका कारण प्रक्रिया र पद्धतिमा उठ्यो प्रश्न। यो कार्य प्रधानमन्त्रीको पद अनुकूल नभएको र जवाबदेहिताबाट पन्छिने शैली भएको भन्दै धेरै टिप्पणी गरियो। प्रधानमन्त्रीले फेसबुकबाट जानकारी दिएको भोलिपल्ट मात्रै मन्त्री परिषद बैठकले शिक्षा र स्वास्थ्य समता कर स्थगनको निर्णय गरेको थियो। त्रिवीको राजनीतिक शास्त्र केन्द्रीय विभागका उपप्राध्यापक अर्जुन ध्वज अर्याल सरकारका कतिपय गतिविधि अमर्यादित, असंवैधानिक र गैर कानुनी समेत देखिएको बताएका छन्। सरकार सबै पक्षलाई विश्वासमा लिई अगाडि बढ्नुपर्ने उनीहरूको सुझाव छ। सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले भने सरकारले प्रशासनिक तथा सार्वजनिक सेवा प्रवाह सुधार, डिजिटल शासन, सुशासन, आर्थिक अनुशासन, आयोजना व्यवस्थापन, पूर्वाधार विकास तथा सामाजिक क्षेत्र लगायतमा प्राथमिकताका साथ काम भइराखेको दावी गर्छन्। उनका अनुसार सुशासन, भ्रष्टाचार नियन्त्रण र सार्वजनिक सेवा सुधारमा सरकार कठोर भएको उनको दावी रहेको छ। सुनसरीको देवानगञ्जमा साउन दोस्रो साता दुई पक्षबीच उत्पन्न विवाद तत्काल मत्थर पार्न नसक्दा तनाव मधेस प्रदेशमा समेत फैलियो। समस्या समाधानमा तत्काल भूमिका नदेखिएको भन्दै प्रधानमन्त्री र गृहमन्त्रीको आलोचना भएको थियो। देवानगञ्जमै सरकारका प्रतिनिधिहरूको खोजी समेत भयो। सुनसरीको देवानगञ्जमा 10 साउनमा दुई समूहबीच भएको झगडाका क्रममा प्रहरीले गोली चलाउँदा ओमप्रकाश मेहताको त्यही रात मृत्यु भएको थियो। घाइते जयप्रकाश मेहताको उपचारका क्रममा पाँचौं दिनमा ज्यान गएको थियो। त्यही दिन सिराहाको गोल बजारमा प्रहरीको गोली लागेर 15 वर्षीय गणेश यादवको मृत्यु भयो। सुनसरी घटनाका अर्का घाइते रविन्द्र कुमार मेहताको उपचारका क्रममा 10औं दिनमा ज्यान गएको छ। तीनजनाको ज्यान गइसकेपछि अर्थात् सुनसरी घटनाको पाँचौं दिनको साँझ मात्रै प्रधानमन्त्री बालेन शाहले राष्ट्रका नाममा सम्बोधन गरे। त्यही दिन गृहमन्त्री सुदन गुरुङ वार्ता र छलफलका लागि घटनास्थल सुनसरीतर्फ लागे। विराटनगरमा उपचाररत घाइते भेटे। उनले रातारात छलफल गरेर पीडित परिवारसँग सम्झौता गरे। त्यसपछि सिराहा पुगेर गृहमन्त्री सुदन गुरुङले मृतकको परिवारसँग सम्झौता गरे। केन्द्रमा प्रधानमन्त्री बालेन शाह र सत्तारूढ राजसभाका सभापति रवि लामिछानेले संवाद सङ्गन बनाएपछि र गृहमन्त्री प्रभावित क्षेत्र पुगेर सक्रियता देखेपछि तनाव मत्थर भएको हो। यस्तो सक्रियता सुनसरी घटना हुनासाथ नदेखाइएको भन्दै संसदभित्र र बाहिर सरकारको आलोचना भइराखेको छ। सरकारले विवादास्पद काम यति बेला जुन गरिराखेको छ त्यसले सरकारलाई नै ठूलो नोक्सानी हुने सम्भावना प्रबल रूपमा देखिएको छ। पछिल्लो समयमा बालेन सरकार पूर्ण रूपमा असफल भएको भन्दै नेपाली काङ्ग्रेस र नेकपा एमाले संसदमै हंगामा मचाइरहेका छन्। गृहमन्त्री सुदन गुरुङको त राजीनामा नै माग्ने काम भइराखेको छ। मधेसमा धार्मिक द्वन्द्वका कारण 4 जना युवकले अनाहकमै ज्यान गुमाउनु पुगेपछि केपी शर्मा ओली सरकार र बालेन सरकार बीच के फरक भयो भन्दै मधेसबाट चर्का आवाज उठेका छन्। संसदभित्र पनि प्रतिपक्षी दलहरूले बालेनको चर्को विरोध गरिराखेको अवस्था छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले गरेको फैसला विरुद्ध निवर्तमान सभापति शेरबहादुर देउवा तथा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दायर गरेको पुनरावलोकन निवेदनमाथि आज सुनाइ हुँदैछ। देउवा खड्काको पुनरावलोकन निवेदन पूर्ण इजलासमा पेश भएको हो। सुनाइपछि पुनरावलोकनको निम्सा अनुमति दिने वा नदिने विषयमा इजलासले निर्णय गर्नेछ। उक्त निवेदनको सुनाइ प्रधान न्यायाधीश मनोज कुमार शर्मा तथा न्यायाधीश नित्यानन्द पाण्डे र श्रीकान्त पौडेल सम्मिलित पूर्ण इजलासमा तोकिएको छ। यदि पुनरावलोकनको निस्सा प्रदान गरियो भने मुद्दाको पुनः सुनाइ हुनेछ। निस्सा नदिएमा सर्वोच्च अदालतको अघिल्लो फैसला नै कायम हुने देखिएको छ। अब गगनकुमार थापा नै यथावत रहन्छन् अथवा नयाँ सभापति सर्वोच्च अदालत तोकिदिन्छ, यसबारेमा भने विशेष गम्भीर चासो को विषय बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रदेश सरकार फेर्ने चर्चाका बीच सत्ता नेतृत्वको पछिल्लो अभ्यास चलिरहेको छ। प्रदेश सरकार निर्माणको सकसका कारण नेकपा एमाले भित्रको राजनीति पनि तरङ्गित बन्न पुगेको छ। प्रदेश सरकार निर्माणमा देखिएको भाँडभैलो नेतृत्वको टक्राव मात्रै नभई यो केपी शर्मा ओलीले अध्यक्ष पद नछान्ने बलियो उदाहरण समेत बन्ने देखिन्छ। काङ्ग्रेस एमालेको सत्ता समीकरण भत्के भत्केपछि बनेको नयाँ सत्ता सहकारीको सम्झौता कार्यान्वयनमा आउन कठिनाई भइराखेको देखिन्छ। कर्णालीमा सरकार गठन त भएको छ, तर मन्त्रीहरू छैनन्। मुख्यमन्त्रीमा नेपाली कम्युनिस्ट पार्टीका मङ्गलबहादुर शाही छन्, तर सबै मन्त्रालयको जिम्मेवारी उनै आफैले लिएका छन्। यता सुदूरपश्चिम प्रदेशमा पनि मुख्यमन्त्री कमलबहादुर शाहीले राजीनामा दिएका छैनन्। यी प्रदेश नेकपाको भागमा परेका छन् भने अन्य तीन प्रदेशको सरकार नेकपा एमाले नै नेतृत्व गरिराखेको छ, तर सरकार निर्माण पेचिलो बन्न पुगेको छ। कोशी प्रदेशको सरकार निर्माणका निम्ति नेकपा एमाले आन्तरिक रूपमा गरिराखेको अभ्यासले अनेक प्रश्न उब्जिएका छन्। मुख्यमन्त्रीबाट राजीनामा दिँदा संवैधानिक सङ्कट निम्तिने दावी गरिराखेका हिक्मत बहादुर कार्कीले आफूले राजीनामा नदिने भनिराखेका छन्, तर एमालेका अध्यक्ष केपी शर्मा ओलीले उनलाई राजीनामा दिन निर्देशन दिइराखेका छन्। छलफल चलिराखेका छन्, यद्यपि निष्कर्ष निस्कन सहज भने देखिन्न। कोशीमा ओलीले तिलकुमार मेनाङ्गोलाई मुख्यमन्त्री बनाउन चाहेका छन्, तर एमाले भित्रको आन्तरिक राजनीतिमा देखिएको बदलावका कारण सङ्कट भने उत्पन्न भएको छ। बागमती प्रदेशमा सत्ताको हिसाब रोचक बन्दै गएको छ। एमाले र नेकपाको सहमति अनुसार एमाले यो प्रदेशमा सरकारको नेतृत्व लिने सहमति छ, तर यहाँ नेकपा एमाले भित्रको आन्तरिक किचलोका बीच मुख्यमन्त्री इन्द्रबहादुर बानियाले नयाँ चाल चलिरहेका छन्। हाम्रो नेपाली पार्टीका शैलेन्द्र मान बज्राचार्यलाई भौतिक मन्त्री बनाएर मुख्यमन्त्री बानियाले नेकपा एमाले सरकार बनाउन चुनौती पेश गरिराखेका छन्। अब नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सरकारमा सामेल गराउन नसके सरकार नै नबन्ने स्थिति बन्ने देखिएको छ। जसअनुसार एमाले भित्र मुख्यमन्त्रीको प्रस्तावलाई लिएर मुख्यमन्त्रीका लागि अघि सरेका जगन्नाथ थपलिया केपी शर्मा ओलीको निवास गुन्डुमा ढलेका थिए। ओलीको हप्की दप्कीपछि उनी ढलेको बताइएको छ। उनले वीर अस्पतालमा भर्ना भएर उपचार गराइराखेका छन्। प्रदेश सरकार निर्माणमा नेकपा एमाले भित्रको आन्तरिक राजनीतिक तरङ्गित मात्रै बनिराखेको छैन, ओलीलाई खुल्लेआम चुनौती दिन थालिएको छ। महासचिव शङ्कर पोखरेलले नै ओलीलाई कडा चुनौती दिइरहेको बेला पार्टी पुनर्गठनका निम्ति भन्दै प्रतिवेदन लेखिराखेका पोखरेलले के गर्लान्, चासो यसतर्फ पनि घुमेको छ। अब नेकपा एमाले भित्र चुप लागेर नबस्ने चेतावनी नेताहरूले दिन थालेका छन्। त्यसले गर्दा पनि अब कसरी अगाडि बढ्छ एमालेको भविष्य भन्ने विषय बनेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, जनार्दन शर्मा र सन्तोष परियार लगायतले स्थापना गरेको प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा औपचारिक रूपमा विभाजन भएको छ। अध्यक्ष परिषदका सदस्य दुर्गा सोप र सन्तोष परियार अलग अलग पार्टी चलाउने सहमतिमा पुगेका छन्। सहमति अनुसार बाबुराम भट्टराईले प्रलोपा गठन अघि बनाएको नेपाल समाजवादी पार्टी नयाँ शक्ति पुनः सक्रिय बनाइएको छ, जसको नेतृत्व दुर्गा सोपले गर्नेछन्। उक्त पार्टीको चुनाव चिन्ह आँखा रहने सहमति भएको छ। सन्तोष परियारले भने प्रलोपालाई निरन्तरता दिनेछन्। प्रलोपालाई आँखा बाहेकको तीन रङ भएको नयाँ चुनाव चिन्ह दिलाउने प्रक्रिया अगाडि बढाइने जनाइएको छ। यसअघि पनि सुदन किराँती, ओजस्वी भट्टराई लगायतका नेताहरू पार्टी छाडिसकेका थिए भने रासोपा छाडेर बिरलिएका सन्तोष परियारको राजनीति भविष्य लगभग लगभग अब सङ्कटमा परिसकेको छ। उनी कता जान्छन् भन्ने विषय पनि यतिखेर अन्यल छ, किनकि नयाँ नयाँ पार्टी खोलेर जुन उदाउने प्रपञ्च गरिराखेका थिए, अन्तत उनी ठुलो पर्खालोमा जाटिएका छन्। साथी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद राजुनाथ पाण्डेले बागमती करिडोरको बोट लनेका हटाउने क्रममा नेपाली सेनासँग कुनै प्रकारको विवाद वा दुर्व्यवहार नभएको दावी गरेका छन्। मंगलबार संघीय संसद भवन बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै सांसद पाण्डेले स्थानीय जनताको वर्षौंदेखिको समस्या समाधान गर्न आफूले समन्वयकारी भूमिका मात्रै निर्वाह गरेको दावी गरे। विगत 15-20 वर्षदेखि माकल बारी क्षेत्रमा रहेको बागमती करिडोरको अवरोध बोटलनेक हटाउन स्थानीय बासिन्दाले पटक पटक माग गर्दै आएको उल्लेख गर्दै पाण्डेले सो सडक खुलाउन आफूले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, उपत्यका नगर विकास प्राधिकरण र भौतिक पूर्वाधार मन्त्रालयसँग समन्वय गरेको जानकारी दिएका छन्। पाण्डेका अनुसार सो जग्गा नेपाल ट्रस्टको भए पनि करिडोरको मापदण्डभित्र पर्ने भएकाले विकास निर्माणकै सिलसिलामा पर्खाल भत्काइएको हो। सुरुमा केही असमझदारी देखिए पनि पछि सेनाका महासेनानी कर्नेल गङ्गा बरालसँगको समन्वयमा दिनभर बसेर सडक खुलाउने कार्य सम्पन्न भएको उनले बताएका छन्। उनले आफूले क्याप्टेन साहब भनेर सम्बोधन गरेको र कुनै पनि धम्की वा धाक नलगाएको स्पष्ट पारेका छन्। सांसद राजुनाथ पाण्डेले भने सडक खुलाउने क्रममा सूचना पुग्न केही मिनट ढिलाइ भएका कारण नेपाली सेनाका एक क्याप्टेन कार्यस्थलमा आउनु भएको थियो। उहाँसँग सामान्य संवाद भएको हो, जसलाई सामाजिक सञ्जालमा अतिरञ्जित गरियो। मैले फौजी पृष्ठभूमिबाट आएको हुनाले सेनाको मर्यादा र वर्दीको सम्मान बुझेको छु। यो मेरो व्यक्तिगत।